भ्रष्टाचार विरुद्ध जेनजीको सडक विद्रोह विध्वंसमा परिणत भएसँगै देश यति बेला सेनाको कमान्डमा छ भने राजनैतिक शून्यताको अवस्था छ। तर 3 दिन बित्दा समेत अन्तरिम सरकार गठन अन्यलपूर्ण छ। अन्तरिम सरकारको प्रमुख को हुने भन्नेमा सुशीला कार्कीदेखि कुलमान घिसिङ, हर्क साम्पाङ, भीमार्जुन आचार्य र कल्याण श्रेष्ठसम्मको नाममा हानथाप चलिरहेको छ। अन्तरिम सरकार प्रमुख कसलाई बनाउने भन्ने सवालमा जेनजीहरू नै आपसमा भिडिरहेका छन्। बिहिबार आर्मी हेडक्वार्टर जंगी अड्डामा जेनजीहरू नै कुटाकुटमा उत्रिए भने सुन्धारामा धकेला धकेल मचिएको थियो। जेनजीको आन्दोलन चर्किएपछि अझ सिधा रूपमा भन्दा आफ्ना नेताहरू धमाधम निशानामा परेपछि भूमिगत भएका राजनैतिक दलका नेताहरूले 3 दिनपछि मुख खोलेका छन्। उनीहरूले संविधान र लोकतन्त्रको रक्षाका लागि बोलेका छन्। राजनैतिक एवं भौतिक रूपमा ठूलो क्षति बेहोरेका दलहरू संविधानको पक्षमा उभिएका छन् र संविधानभित्रै रहेर निकास खोज्न आग्रह गरेका छन्। संविधान र सदनको विकल्प खोज्न नहुनेमा उनीहरू एकमत छन्। यसका लागि सडकमा शक्ति प्रदर्शन गर्नेदेखि सामूहिक छलफलमा सक्रियता बढाएका छन्। बिहिबार विभिन्न राजनैतिक दलका भातृ संगठनहरूले सर्वपक्षीय बैठकको माग गर्दै संविधान रक्षाको अपील सहित प्रदर्शन गरे।
सेना चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राष्ट्रपतिलाई सार्वजनिक
नेपाली कांग्रेस निकट नेवी संघ, तरुण दलका साथै माओवादी केन्द्र निकट वाइसिलले काठमाडौँमा प्रदर्शन गरेका छन्। विदेशी हस्तक्षेप बन्द गर, संविधानको रक्षा गर, राष्ट्रपतिलाई सार्वजनिक गर, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे जस्ता प्ले कार्ड सहित उनीहरू सडक प्रदर्शनमा उत्रिएका हुन्। नयाँ पुराना राजनैतिक दलका नेताहरूले संवैधानिक परिधिभित्र रहेर निकास खोज्न अपील गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले बिहिबार बिहानै एक भावुक भिडियो सन्देश जारी गरेर जेनजी पुस्तासँग माफी मागेका छन्। उनले जेनजी पुस्तासँग मिलेर अहिलेको विषम परिस्थितिलाई सम्हाल्दै सन्तुलन मिलाएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्। आफूहरू सुध्रिने बाचा गर्दै थापाले संविधानबाट नै समाधान खोज्न आग्रह गरेका छन्।
हामीले जे कुरा गर्ने हो यो कहीँ न कहीँ संविधानमा टेक्नै पर्छ। किनकि मैले आफूले देखेको बुझेको कुरा, हामीहरू कहाँ डेमोक्रेसी आयो, केही समय पछाडि डेलिभर गर्न सकेनौँ, फ्रस्ट्रेसन भयो, मुभमेन्ट भयो, फेरि गयो, लामो समयसम्म डेमोक्रेसी खोसियो। केही समय पछाडि डेमोक्रेसी खोसिँदै गर्दाको पीडा हेर्नुहोस्, हामी एक दिन सोसियल मिडिया चल ब्यान हुँदै गर्दाखेरिको हाम्रो सोसाइटीले त्यसलाई एक्सेप्ट गर्दैन भनेपछि हाम्रो सिभिक राइट्सहरू खोसेको कुरा कसले एक्सेप्ट गर्छ?
पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विज्ञप्ति जारी गर्दै अहिलेको संकट समाधानका लागि संवैधानिक मार्ग सुझाएका छन्। उनले अवाञ्छित तत्त्वले आन्दोलन भड्काएको दावी समेत गरेका छन्। जेनजी विस्फोटको दोष एमाले कांग्रेसलाई दिएर आफ्नो बचाउ गरेका प्रचण्डले सबै दोष ओली देउवामाथि थुपारेर जेनजीको सहानुभूति लिने प्रयास गरेका छन्। यस्तै दलीय रूपमा सामूहिक राजीनामा दिएकी रास्वपा नेत्री सोभिता गौतमले जेनजी सहितको संलग्नतामा अन्तरिम नागरिक सरकार गठन गर्न सकिने भए पनि संसद विघटनको काम सही नहुने बताएकी छन्। संसद विघटन गर्नु भनेको जनताको सर्वोच्चता संकटमा पर्नु हो उनले भनेकी छन्। यस्तै रास्वपा नेता शिशिर खनालले संविधानलाई जीवित राखेर नयाँ सरकार गठन गर्नुपर्ने बताएका छन्।
भ्रष्टाचारीको विरुद्ध म जति कटिबद्ध छु, नेपालको यो व्यवस्था बचाउन पनि त्यति नै अडिग छु। नेताहरूको भ्रष्ट भएका हुन्। सही मान्छे जनताले निर्वाचित गरेर पठायो भने कानुन बनाएर भ्रष्टाचारीहरूलाई कानुनको दायरामा लिएर आएर तिनका सम्पत्तिहरू राष्ट्रियकरण गर्नसम्म पनि सकिन्छ नि। बस नेपाली जनताले सही मान्छे निर्वाचित गरेर पठाउन चाहिँ पर्यो। यो जनताको सर्वोच्चता कायम हुन्जेलसम्म मात्रै सम्भव छ। फेरि
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानभित्रबाट नै वर्तमान राजनैतिक समस्याको समाधान निकाल्नुपर्ने धारणा सार्वजनिक गरेकी छन्। राष्ट्रपति र प्रतिनिधि सभाका सभामुखको समन्वयका आधारमा वैधानिक प्रक्रिया मार्फत अर्को मन्त्री परिषद गठन प्रक्रिया अगाडि बढाउनु पर्ने उनको भनाइ छ। राजनैतिक उथलपुथलको 3 दिनपछि चौतर्फी रूपमा राष्ट्रपतिबाट सम्बोधनको खोजी भइरहेका बेला बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक दायराबाटै निकास खोज्न प्रयत्नशील रहेको बताउँदै संयमतापूर्वक शान्ति सुव्यवस्था कायम गर्न अपील गरेका छन्। अन्तरिम सरकार गठन प्रक्रिया चलिरहँदा जसरी राजनीतिक दलका नेताहरू सक्रिय भएका छन्, यसको अनेक ढंगले लेखाजोखा जारी छ। शीर्ष दलका शीर्ष नेता ओली, प्रचण्ड र देउवाले राजनीति त्याग गर्न सके जेनजीको माग पूरा हुने र दलहरूप्रति युवा पुस्ताले आफ्नो धारणा फेर्न सक्ने विश्लेषण चलिरहेका बेला पार्टीभित्रका पछिल्लो पुस्ताका युवाहरू सक्रिय हुनुले मुलुकको राजनीतिक वृत्त थप पेचिलो बनिरहेको छ। फलत देश गम्भीर राजनीतिक सङ्कट र संवैधानिक रिक्तताको दोसाँधमा उभिएको छ, जसका नीति र व्यवहार विरुद्ध युवा पुस्ता सडकमा उत्रियो। आज तिनै राजनीतिक दल र नेताहरू संविधानको ढाल अगाडि सारेर आफ्नो अस्तित्व रक्षाको लडाईँमा उत्रिएका छन्। अबको निकास जेनजीको विद्रोहको ऊर्जा र राजनीतिको अनुभव बीचको सन्तुलनमा खोजिन्छ वा शक्ति सङ्घर्षको भमरीमा परेर देशले थप क्षति बेहोर्छ, त्यो आउने दिनले नै तय गर्नेछ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।